हेलो एन्ड नमस्ते, welcome back to the channel. So I hope everyone is doing extremely well. म 2017देखि अथवा मेरो प्लस टूदेखि चाहिँ सफ्टवेयर कम्पनीमा चाहिँ अथवा मार्केटमा काम गर्न थालेको हो र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ मैले धेरै कुराहरू चाहिँ थाहा पाइनँ, मिस्टेक्सहरू गरेँ होइन। सो मैले यदि यो मिस्टेक्स नगरेको भए मेरो क्यारियरमा छिटो ग्रोथ हुन्थ्यो होला, धेरै पार्टमा चाहिँ म अगाडि आउँथ्यो होला अझै पनि होइन। केही छैन, यो मिस्टेक्सहरू म तपाईँहरूलाई चाहिँ सेयर गर्छु र यो कुराहरू चाहिँ तपाईँले ख्याल राखेर चाहिँ आफ्नो सफ्टवेयर जर्नीमा चाहिँ यो मिस्टेक्सहरू चाहिँ अभोइड गर्न सक्नुभयो है त। त्यो मिस्टेक्सहरू के के हुन्, वान बाई वान गरेर हेरौँ है त। सो फर्स्टमा छ learned syntax more else than technologies भन्ने छ है। सो मैले इनिसियल फेजमा धेरै फ्रेमवर्कहरू, लाइब्रेरीहरू एक्सप्लोर गरेँ होइन। पछि आएर चाहिँ मलाई के कुरामा रियलाइज भयो भन्दाखेरि मैले त सिन्ट्याक्स मात्र सिकिरहेको रहेछु मात्र फिल भयो कि मलाई। किनकि तपाईँले जुनसुकै चाहिँ लाइब्रेरीमा हेर्नुहोस्, फ्रेमवर्कमा हेर्नुहोस् होइन, तिनीहरूको आफ्नै पहिले प्रिडिफाइन्ड क्लासेसहरू हुन्छ, फङ्सन्सहरू हुन्छ, तिनीहरूको गर्ने एउटा प्याटर्न हुन्छ होइन। त्यही अनुसार नै गऱ्यो, डेटाबेससँग कनेक्ट गरेँ, अरू अरू पेजहरू बनायो, अरू अरू काम गरेँ होइन। सो सबैमा एउटै एउटै हुन्छ नि त। अनि ओभर the time चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि मैले चाहिँ यदि क्यासिङ सिकेको भए पहिल्यै रेडिस युज गरेर, अथवा कन्टेनराइजेसन सिकेको भए, डकर सिकेको भए, अथवा मैले चाहिँ क्युइङ कसरी गरेको त्यो मैले त्यो सिकेको भए, त्यही अनुसार मैले चाहिँ डेटाबेसको अझ डेप्थमा सिकेको भए होइन, मेरो एकदमै ग्रोथ हुने थियो कि। तर म चाहिँ के गरेँ भन्दाखेरि मेरो 3-4 वर्षहरू चाहिँ म चाहिँ यो फ्रेमवर्कहरू, लाइब्रेरीहरू एक्सप्लोर गर्दै ठिक्क भयो कि। सो पछि चाहिँ मलाई यो रियलाइज भयो कि मैले यो सिकेको भए ग्रोथ हुन्थ्यो भनेर। किनकि फन्डामेन्टली प्रोग्रामिङको एउटै हो नि त कन्सेप्ट, आइडिया होइन। जेबाट पनि एउटा फङ्सन कल गर्छौँ, क्लासेस बनाउँछौँ, केही गर्छौँ होइन, त्यही अनुसार नै फ्लो सबैको एउटै एउटै हुन्छ नि त, अथेन्टिकेसन कन्सेप्टदेखि लिएर डेटाबेस कनेक्ट गर्ने कन्सेप्टदेखि लिएर होइन। सो त्यसमा चाहिँ म भुलेँ होइन धेरै। तर म यता आएको भए मैले त्यो चाहिँ 2-3 वर्ष सिकेर चाहिँ यता टेक्नोलोजीहरू सिक्न थालेको भए, रियल टेक्नोलोजीहरू जुन चाहिँ रियल प्रोजेक्ट्सहरूमा युज हुन्छ त्यो सिक्न थालेको भए मेरो धेरै ग्रोथ हुन्थ्यो होला होइन। तर पछि मैले सिकेँ, तर अलिकति ढिलो भएँ। बट यो चाहिँ मैले एउटा गरेको मिस्टेक है। सेकेन्ड मिस्टेक भनेको चाहिँ ओभरयुज एन्ड मिसयुज टेक्नोलोजी के। अघि मैले चाहिँ टेक्नोलोजी सिकिनँ भनेर एउटा मिस्टेक भयो, डिले भयो, ढिलो भयो भन्ने मिस्टेक भयो। अब यहाँ चाहिँ मैले ओभरयुज गरेँ कि। अब मैले क्यासिङ सिकेको छु भने जता पनि क्यासिङ चाहिँ राख्ने होइन है। कुनैमा चाहिँ ग्राफक्युएल युज गर्नुभयो भने त्यो ग्राफक्युएल चाहिने नै थिएन होइन। त्यसको स्किमा बनाउँदै तपाईँलाई त्यसको टाइप्सहरू मेन्टेन गर्दै झन् त्यो प्रब्लम हुन्छ कि। सो मैले भन्न खोजेको चाहिँ लाइक मैले पछि के मिस्टेक गरेँ भन्दाखेरि त्यो सिकेको टेक्नोलोजीहरू ओभर युज गरेँ कि। हुन त सिक्ने त्यसरी नै हो, त्यसलाई युज गरेर कतै कतै प्रोजेक्टमा राखेर सिक्ने त्यसरी नै हो, बट त्यसको ओभर युजले के गर्यो भन्दाखेरि प्रोजेक्टलाई झन् स्लो डाउन गर्यो, झन् त्यसै अन्नेसेसरी टास्कहरू चाहिँ बढायो होइन। अनि त्यही अनुसार रिसोर्सेस चाहिँ धेरै चाहियो होइन, त्यही अनुसार टेक्नोलोजीको त्यही अनुसारको चाहिँ बनेको हुन्छ नि त। यो चाहिँ मेरो सेकेन्ड मिस्टेक थियो होइन, ओभर युज नगर्ने कि, सिस्टमलाई जे चाहिन्छ, जेले चाहिँ प्रब्लम सल्भ गर्छ त्यही अनुसार गर्ने कि। र जतिखेर नि त्यो टेक्नोलोजी राखेरै सल्भ हुन्छ भन्ने छैन, डेटाबेसले पनि केही कुराहरू सल्भ गरिदिन्छ होइन। डेटाबेसमा कति धेरै इनबिल्ट फिचर्सहरू छ, कुनै कुनै फ्रेमवर्कमै हुन्छ फिचर्सहरू होइन। सो त्यो पनि युज गर्न सकिन्छ कि लाइक जतिखेर पनि नयाँ टेक्नोलोजी अथवा रेडिस अथवा ऱ्याबिट एमक्यू अथवा काफ्का अथवा त्यस्तो केही नै युज गर्न पर्छ भन्ने चाहिँ छैन ल। यो चाहिँ मैले ओभर युज गरेको अर्को सेकेन्ड मिस्टेक। र यसमा तपाईँले ख्याल गर्नुपर्ने कुरा के पनि छ भन्दाखेरि मिसयुज गर्न भएन। सबै टेक्नोलोजीहरू केही पर्पोजको लागि बनेको हुन्छ नि, केही कुरालाई सल्भ गर्नको लागि, इन्हान्स गर्नको लागि, अप्टिमाइज गर्नको लागि, इफिसियन्ट बनाउनको लागि होइन। सो त्यही अनुसार तपाईँले पनि सेलेक्सन गर्नु पऱ्यो टेक्नोलोजीको टुलको है। अर्को मेरो थर्ड मिस्टेक भनेको चाहिँ haphazardly bug solving and little patience on debugging। यो चाहिँ मैले ममा मात्र होइन, यो इनिसियल्ली आउनुभएको डेभलपर्सहरू पनि एकदमै देख्छु है। के हुन्छ भन्दाखेरि केही मिस्टेक्सहरू छ, केही केही कुराले चाहिँ सिस्टम चल्न बग आयो अथवा केही लोजिक मिल्न भने सुरुमा सुरुमा हाम्रो डेभलपर्सहरूको, प्रोग्रामर्सहरूको बानी कस्तो हुन्छ भन्दाखेरि त्यसलाई सल्भ नगर्ने, जस्तो स्ट्याक ओभरफ्लोमा हेर्ने अथवा कतै हेर्ने अनि त्यसको आउटपुट जस्ट कपी पेस्ट गरेर रिप्लेस गरिदिने कि। सो त्यसरी चाहिँ कहिले हुँदैन ल। सो मैले गल्ती के गरेँ भन्दाखेरि त्यो प्रब्लमलाई स्थिर भएर त्यो पेसेन्ट राखेर हेर्दै हेर्न कि इनिसियल डेजमा होइन, हुने बित्तिकै कता कता बाहिर बाहिर जाने अनि त्यो सोल्युसन कपी पेस्ट गर्दै कपी पेस्ट गर्दै यताउता एउटा एउटा हटाउँदै एउटा एउटा हटाउँदै मैले गर्न थालेँ कि। त्यो चाहिँ एकदम खत्तम हेबिट रहेछ है। तपाईँले मजाले पेसेन्ट राखेर चाहिँ त्यो कोडलाई बुझ्न पऱ्यो कि त्यो फङ्सनले के रिटर्न गरेर के पाइरहेछ, अर्कोले चाहिँ लिएर कसरी प्रोसेस गरिरहेछ, एकुन्टा स्टेप बाई स्टेप ब्रेकडाउन गरेर त्यसलाई बुझेर चाहिँ बल्ल काम गर्न पऱ्यो है। सो चलेन भन्दै कोडलाई माथि तल पेस्ट गर्दै अहिलेको कोड पुरानो कोड ल्याउँदै नयाँ कोड फेरि हाल्दै त्यस्तो गरेर चाहिँ कहिले पनि त्यो सल्भ हुन्न। यदि सल्भ भइहाल्यो भने पनि तपाईँले 1 घन्टा 2 घन्टामा त्यसरी सल्भ गर्नुभयो, त्यसलाई बग फिक्स गर्नुभयो भने फेरि अर्कोचोटि त्यसलाई मिलाउन पर्दाखेरि तपाईँ सक्नुहुन्न कि। सो मेरो चाहिँ यो एकदम यो ठुलो मिस्टेक हो होइन। स्टिल यो कहिले कहिले आउँछ कि आफै आउँछ यो हेबिट चाहिँ होइन। यो धेरै समयसम्म बस्यो यो मेरो हेबिट, बट यसलाई चाहिँ मैले धेरै चाहिँ अहिले सुधारेको छु है त।
नम्बर फोरमा चाहिँ छ limited perspective of market and awareness of market people। यो कुरा चाहिँ के भयो भन्दाखेरि एउटा यो डेभलपमेन्टमा छिरेपछि चाहिँ तपाईँ कुनै कम्पनीमा हुनुहुन्छ अथवा यही डेभलपमेन्टमै हुनुहुन्छ, एक्लै गरिरहनु भएको छ भने जहिले पनि एउटा चाहिँ ग्रोथ भनेको तपाईँको एक लेभलमा गएर लिमिट हुन्छ कि, रोकिन्छ कि, होइन? कुनै कम्पनीमा पनि, कुनै टिम मेम्बरमा पनि त्यो एक लेभलको हुन्छ कि नलेज, होइन? सो म चाहिँ इनिसियली के गरेँ भन्दाखेरि त्यही ऱ्याबिट होल नै संसार सम्झिन्थेँ कि, होइन? त्यही नै हो, यसरी नै गर्ने हो, यसमा अरू केही उपाय छैन जस्तो लाग्थ्यो, यसमा अरू केही टेक्निक छैन जस्तो लाग्थ्यो जे कुराको लागि नि। अनि पछि मैले यो चाहिँ एकदम मिस्टेक गरेको रहेछु कि। हाम्रो मार्केटमा हेर्ने भने हाम्रै नेपाली डेभलपर्सहरू, होइन, 15-16 इयर्स काम गरेको सिनियर्सहरू हुनुहुन्छ, होइन? उहाँहरू कुनै नेपालमा हुनुहुन्छ, कुनै बाहिर हुनुहुन्छ, होइन? सो यदि म उहाँहरूसँग कनेक्ट गरेको भए मेरो ग्रोथ एकदम छिटो हुन्थ्यो होला कि, चाहे टेक्नोलोजीमा होस्, क्यारियरमा होस्, होइन, वे अफ सिइङ टेक्नोलोजीमा होस्, होइन? सो यो चाहिँ मलाई एकदम आफ्नो मिस्टेक जस्तो लाग्छ कि मार्केटमा के भइरहेछ, को मान्छेले के गरिरहेछ, त्यो पर्टिकुलर निसमा चाहिँ अथवा त्यो पर्टिकुलर फिल्डमा चाहिँ एक्सपर्टिज राख्ने मान्छे को हो त, त्यो आइडेन्टिफाई नगर्नु नै मेरो मिस्टेक थियो कि। त्यसले गर्दाखेरि चाहिँ मेरो ग्रोथ चाहिँ एक लेभलमा अड्केको थियो। अभियसली मैले ब्लग आर्टिकलहरू चाहिँ पछि पढ्न थालेँ। त्यो पनि त्यस्तो सुरुमा चाहिँ इनिसियली त्यो केही पनि आइडिया थिएन, ब्लग आर्टिकल्सहरू पढ्ने, डकुमेन्टेसन राम्रोसँग हेर्ने, होइन? र लेटर अन त्यो कुराहरू चाहिँ आइडिया भएपछि अथवा त्यसै मान्छेहरूसँग कनेक्ट भएपछि, होइन, सिनियर्स डेभलपर्सहरूसँग, पछि मेरो पुरै सिफ्ट भयो कि मैले टेक्नोलोजीलाई हेर्ने तरिका, ओभरअल अरू डेभलपर्सलाई हेर्ने तरिका, मार्केटलाई हेर्ने तरिका, होइन? सो यो कुरामा तपाईँहरू एकदम ओपन हुन पऱ्यो है। सो मार्केटमा एकदमै खतरा खतरा मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग कनेक्ट गर्ने, लर्न गर्ने, सिक्ने, टिप्सहरू माग्ने, एडभाइसेसहरू माग्ने। फेरि अरू केही काम नगरिकन त्यही मात्र नगर्ने पनि भन्न खोजेको होइन। त्यो फ्री टाइममा गर्ने, फ्री टाइममा कनेक्ट गर्ने, होइन? अनि अवेर हुने कि को को फिल्डमा के काम गरिरहेको छ, मैले केही कन्ट्रिब्युट गर्न सक्छु कि भनेर। सो त्यसरी तपाईँको एकदम ग्रोथ हुने रहेछ है। सो यो चाहिँ मैले एकदम ढिलो थाहा पाएको, ढिलो चाहिँ लर्न गरेको चाहिँ चिज हो। ओके, ओभरअल यही छ चारवटा चिजहरू जुन चाहिँ मैले अलिकति आफूले गरेको मिस्टेक्स जस्तो लाग्छ र जुन चाहिँ मैले अलिकति पहिल्यै ख्याल गरेको भए, पहिल्यै यसमा इम्प्रुभमेन्ट ल्याएको भए क्यारियरमा अथवा मेरो टेक जर्नीमा एकदम राम्रो ग्रोथ हुन्थ्यो होला, छिटो ग्रोथ हुन्थ्यो होला। तर मैले तपाईँहरूलाई सेयर गरेको छु। अवश्य पनि तपाईँहरूले यो कुरा चाहिँ ख्यालमा राख्न सक्नुभयो र त्यही अनुसार अगाडि चाहिँ बढ्न सक्नुभयो।